पहिरोले पुर्दा एउटै घरको 3 जनाको घटनास्थलमै मृत्यु। रिम्बिक लोधोमा समष्टि अन्तर्गत अप्पर लिङ्सेबुङको तामाङ गाउँमा आज राति एकै परिवारको 3 जनाको पहिरोमा परी दुखद निधन भएको छ। घरको माथिल्लोपट्टि रहेको पानीको पाइप फुटेकोले उक्त घटना भएको प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ भने घटनामा परी अन्दाजी 38 वर्षीय निमा तामाङ, अन्दाजी 29 वर्षीय उनको पत्नी चन्द्र तामाङ तथा 5 वर्षीय छोरा नेहाल तामाङ रहेका छन्। घटना रातिको कुन समयमा भएको त्यसको सठिक जानकारी नभएको भए पनि स्थानीयवासी बिहानको लगभग 4 बजे थाहा पाएको स्थानीयवासीको भनाइरहेको छ भने मृतक परिवारलाई पोस्टमार्टमको निम्ति दार्जिलिङ लगिएको छ।
रहेछ घर है।
हजुर।
र यो घटना चाहिँ कस्तो प्रकारले घट्यो? पहिरोको अब यही बेमौसममा पहिरो जानु गयो है।
त्यहाँ अलिकति पानी फुत्लिएको रहेछ। हजुर, त्यो फुस्केको गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ लिक भएर चाहिँ त्यो पानीले गर्दा हजुर, खानेपानीको, हजुर।
खाने पानीको फुस्केर चाहिँ भनेर चाहिँ र बिहान चाहिँ गाउँलेहरूले थाहा पाउनु भएको हो।
हजुर।
र घटनास्थलमा आइपुग्दा सबैको मृत्यु भइसक्यो।
हजुर, सबैजनाको मृत्यु भइसकेको छ।
हुन्छ, thank you.